हामी 8, 10, 12 जना सबै दृष्टिविहीन साथीहरू फिल्म हेर्न गएको थियौँ। अनि फिल्म हेर्न गएपछि त्यो टिकट काउन्टरमा चाहिँ मान्छेहरू खुसु खुसु नदेख्नेहरू किन फिल्म हेर्न आएको होला, के गर्छ होला भन्यो। खुरुखुरु गयौँ, हलमा बस्यौँ, सबैजना हामीलाई हेर्नुभयो, हामीले चाहिँ फिल्म हेऱ्यौँ। नदेखेको कारणले मलाई लाइफमा अझै फोकस्ड, डिटर्मिन्ड, हार्ड वर्क र भिजन क्लियर भनी डेफिनेटली गराएको हो। जब मान्छे आफूसँग खुसी हुन्छ त्यो सफलता हो, त्यसमा चाहे धन होस् नहोस् होइन। म चाहिँ कुन पाटोबाट सोध्छु भन्दा सायद हाम्रो देशबाट पनि विदेशमा सिक्ने कुराहरू धेरै रहेछन् भन्ने चाहिँ बुझेँ मैले चाहिँ होइन।
Wow.
किनभने मेरो एकचोटि स्विजरल्यान्डको साथी आउनु भएको थियो, अनि उहाँ पनि दृष्टिविहीन नेपालमा आउनुभयो अनि आत्तिनु भयो कि, अनि फोन गर्नुभयो अनि भन्नुभयो, सृष्टि तिमी कसरी म्यानेज गर्छौ, यस्तो केओस छ, रस छ नेपालको बाटो होइन, हाम्रो देशमा जस्तो साउन्ड ट्राफिक पनि रहेनछ, बाटोहरू रप्चर रहेनछन् होइन, बाटो एक्सेसिबल छैन, कसरी म्यानेज गरेर डे टु डे एक्लै हिँड्छौ भनेर सोध्यो। अनि मैले उसलाई भने, तिम्रो देशमा बाटो एक्सेसिबल छ, मेरो देशमा मान्छे एक्सेसिबल छ, मान्छेलाई सोध भने। जब मलाई इन्सपायर दिन या मोटिभेसन दिन बोलाउनुहुन्छ नि अरूले, मैले दिन बोलाएको बुझ्नुहुन्छ, तर मैले लिएर आउँछु।
Wow.
म भाग्यमानी छु जस्तो लाग्छ मलाई त। हजुर, आज यो उमेर पुगेर हो कि किन हो थाहा भएन, आजकल जसले पनि सोध्ने प्रश्न मलाई यही भइरहेको छ।
हो नि, हो नि, उमेर पुगेर नि।
मलाई भन्दा धेरै कन्सर्न अरूलाई भइरहेको छ, मैले निम्तो दिँदा धेरैलाई दिनुपर्छ जस्तो स्थिति आइरहेको छ होइन।
नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई लेटेस्ट नेपालमा। म तपाईहरूकै योजना। आज मैले तपाईहरू समक्ष एकजना यस्तो व्यक्तित्व लिएर आएकी छु, उहाँको नाम सुन्ने बित्तिकै तपाईँको दिमागभरि आउन सक्छ धेरै कुराहरू, भन्नाले चाहिँ इन्सपायरको कुराहरू चाहिँ दिमागभरि आउन सक्छ। दृष्टिविहीन सृष्टि हुनुहुन्छ। पछिल्लो समय यति धेरै कामहरू गरिरहनु भएको छ कि सृष्टि दृष्टि होस् या नहोस् तर सृष्टि चाहिन्छ है, यो नै हुने गर्छ। मेरो छेउमा हुनुहुन्छ एकदमै ब्युटिफुल लेडी सृष्टिजी, स्वागत छ लेटेस्ट नेपालमा।
Thank you, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
के भइरहेछ लाइफमा आजभोलि सृष्टिजीको?
व्यस्त चलिरहेछ ब्लाइन्ड रक्स प्रोजेक्टको काम नेपालभरि अनि इन्टरनेसनली पनि हामीले गरेर नै अघि बढिरहेको छु भन्नु पर्ला अहिले।
ब्लाइन्ड रक्स अब विदेशमा पनि हेर्न पाइन्छ।
हजुर, मुभी त अब वर्ल्ड के अरे होल वर्ल्डमा नै चलि नै रहेको छ। मैले चाहिँ ब्लाइन्ड रक्स संस्थाको कुरा गरेको थिएँ।
हजुर हजुर, संस्था चाहिँ संस्थाको पनि तीव्र गतिमा काम कारबाहीहरू अघि बढिरहेको छ होइन त?
हजुर एकदमै, हजुर।
र असाध्यै राम्रो। अब तपाईँ हामी धेरैजनाले त बुझ्छौँ, धेरैलाई लाग्न सक्छ होइन। मैले एक दुईजना चाहिँ दृष्टिविहीन साथीहरूसँग कुरा पनि गरेको थिएँ कि, अनि के गर्दै हुनुहुन्छ भन्दाखेरि फिल्म हेर्दैछु, फुटबल हेर्दैछु भन्नुहुन्थ्यो कि। उहाँहरूले खास कसरी हेर्नु होला भनेर धेरैलाई जिज्ञासा लाग्न सक्छ। सृष्टिजीले समाधान गरिदिनु न यो कुरा।
ए यो फिल्ममा एकचोटि रमाइलो प्रसङ्गसँग नै जोड्छु। हामी एक दिन एक ग्रुप चाहिँ सबै होइन, हामी त्यस्तो विभिन्न ठाउँहरूमा ग्याङ बनाएर गइरहेको हुन्छौँ, ब्लाइन्ड साथीको ग्याङ। हामी 8, 10, 12 जना सबै दृष्टिविहीन साथीहरू फिल्म हेर्न गएको थियौँ। अनि फिल्म हेर्न गएपछि त्यो टिकट काउन्टरमा चाहिँ मान्छेहरू खुसु खुसु नदेख्नेहरू किन फिल्म हेर्न आएको होला, के गर्छ होला भन्यो। खुरुखुरु गयौँ, हलमा बस्यौँ, सबैजना हामीलाई हेर्नुभयो, हामीले चाहिँ फिल्म हेऱ्यौँ।
यस्तो तार्किक बोल्नुहुन्छ, यति मिठो बोल्नुहुन्छ, तपाईँको बोलाएको हरेक शब्द शब्दमा चाहिँ त्यो मैले त्यो एकदम गजबको चिज पाउँछु, सबैले पाउनुहुन्छ होला।
हजुर।
यो क्यापासिटी यो कसरी बिल्डअप भयो, यो पनि अलिकति सुनाइदिनु न, जबकि अरूलाई पनि इन्सपायर होस्।
अब हजुर, अब त्यस्तै होला। म हल्का फुल्का सानोमा पनि बोल्थेँ, यस्तो वाद विवाद वक्तृत्व कलाहरूमा इन्टर स्कुल कम्पिटिसनहरूमा जान्थेँ। अनि त्यस पछाडि चाहिँ मैले अब एज अ लिडर भएर अघि बढ्ने सोच राखेँ। जब यो संस्थामा म एज अ लिडर भएर काम गर्छु भनेपछि बोल्ने कला भनेको इम्पोर्टेन्ट हुन्छ र स्पेसली दृष्टिविहीन भइसकेपछि पनि आफ्नो कुरा अरू माझ पुर्याउन र अरू माझको कुरा फेरि आफूले एनालाइज गर्नको लागि कम्युनिकेसन स्किल स्ट्रङ हुनुपर्छ। अनि त्यही भएर चाहिँ मैले आफ्नो कम्युनिकेसन स्किलहरू इन्हान्स गर्नको लागि लिडरसिप कोर्सहरू गरेँ, पब्लिक स्पिकिङहरू पनि सिकेँ, प्र्याक्टिसहरू गरेँ। अनि त्यस पछाडि अब युट्युबहरू पनि बाट अन्य स्पिकरहरूको सुनेर पनि आफूलाई प्र्याक्टिस गराउन थालेँ होइन। र of course practice makes man perfect भने जस्तै विभिन्न ठाउँमा बोल्दा बोल्दा मलाई बोल्ने बनाएको चाहिँ हो।
यस, बोल्दा बोल्दै यति मिठो बोल्न थाल्नुभयो सृष्टि केसी, सुनिरहँ जस्तो लाग्छ हामीलाई होइन।
हजुर।
र पछिल्लो समय धेरै मान्छेहरू डिप्रेसनमा छन्, यो कुरा यहाँलाई पनि थाहा छ होइन। तपाईँ रिसर्च गरिरहनु भएको हुन्छ धेरै कुराको, कोही प्रेमको कारणले, कोही धन सम्पत्ति नको कारणले, कोही फ्यामिलीको कारणले यथावत कुराहरू रहेका छन्। त्यो डिप्रेसनमा रहने मान्छेलाई सृष्टिको तर्फबाट के मेसेज हुन्छ?
म चाहिँ के भन्छु भन्दा डिप्रेसनमा रहन थाल्नुभयो भने चाहिँ अब त्यो गलत बाटोमा गइरहनु भएको छ। किनभने डिप्रेस हुनुपर्ने कुनै पनि जरुरी छैन। जिन्दगी चाहना कि बहानामा बाँच्ने हो, होइन? डिप्रेसन भएको मान्छे बहानामा बाँच्छ।
यस,
यदि बहाना खोज्यौँ भने त हजार बहाना छ डिप्रेसन हुन, होइन?
हो नि, हो नि, बहाना खोज्यो भने।
म अहिले डिप्रेस हुन सक्छु यहाँ, होइन? बहाना खोज्यो भने लौ न, होइन, मलाई यहाँ राख्यो, मेरो बाहिरको काम कति बित्यो होला भनेर एक्सक्युजै निकाल्न सोच्यो भने त जहाँबाट पनि निस्किन्छ नि त। त्यही भएर जिन्दगी जब चाहनामा बाँच्छौँ नि, डिप्रेसन हुने त्यहाँ टाइम पनि हुँदैन हामीलाई।
हो नि। त्यति गरेको खण्डमा कस्तो मिठो एन्सर गर्नुभयो, एकदम रमाइलो पनि लाग्यो, मजा पनि लाग्यो, इन्सपायर पनि हुनुहुन्छ होला धेरै हेर्नुहुने दर्शकहरू होइन। तपाईँले युनिभर्सिटी टप गर्नुभयो, तपाईँ दृष्टिविहीन भइसकेपछि तपाईँले राष्ट्रपतिको तर्फबाट अवार्ड पनि प्राप्त गर्नुभएको छ होइन। यो अवार्डहरू, यो सफलता यदि सृष्टि दृष्टिविहीन नभएको भए यति सानै उमेरमा प्राप्त गर्नुहुन्थ्यो?
त्यो म त्यसै भन्न सक्दिनँ, किनभने त्यो अवस्थामा म छैन, होइन? म देखेको भए म के गर्थेँ त मलाई थाहा छैन, तर नदेखेको कारणले मलाई लाइफमा अझै फोकस्ड, डिटर्मिन्ड, हार्डवर्क र भिजन क्लियर भने डेफिनेटली गराएको हो, होइन? किनभने त्यो 16 वर्षको टाइममा, अब त्यो रमाइलो गर्ने टाइममा सायद केही वर्ष रमाइलो गरेर बिताउँथ्यो होला, तर मैले इमिडिएटली अब लाइफलाई सेक्योर्ड गर्नु छ है, मैले केही गर्नु छ भनेर इमिडिएट त्यो स्टेप चालेँ, होइन? एक्सनमा गएँ, रिफ्लेक्ट गरेँ के गर्न सक्छु भनेर, अनि त्यही अनुसार गएको भएर सायद, होइन, अलिक यङ एजमा अलिक छिटो भयो होला, हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो।
अलि यति छिटै चाहिँ प्राप्त गर्न नसक्थ्यो कि भन्ने लाग्छ कहिलेकाहीँ होइन? यस, पक्कै पनि हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो होइन।
हजुर।
धेरै मान्छेहरू भ्रममा हुनुहुन्छ, तर तपाईँ के भन्नुहुन्छ, पैसा कमाउनु सफल हुनु हो?
होइन,
सफल हुनु भनेको के हो सृष्टिको विचारमा?
सफल हुनु भनेको आफूसँग खुसी हुनु हो। जब मान्छे आफूसँग खुसी हुन्छ त्यो सफलता हो। त्यसमा चाहे धन होस् नहोस्, होइन, तर आफैसँग खुसी छैन, प्रशस्त धन छ, होइन, आनन्दले बसेको छ, तर आफैसँग खुसी छैन, त्यो सफलता के सफलता, होइन? सडकमै सुतौँ खुसी छु भने त्यो सफलता, होइन? आफूसँग खुसी हुनु सफलता हो भन्छु।
सृष्टि आफूसँग कतिको खुसी हुनुहुन्छ?
म त ड्याम ह्याप्पी।
Damn happy, so blind rocks होइन?
त्यही त, हजुर
उहाँको संस्थाको नाम पनि ब्लाइन्ड रक्स। मलाई संस्थाको नाम पनि बडो गजबको लाग्छ। तपाईँको कन्फिडेन्ट लेभल, तपाईँको बोल्ने कलाको म एकदमै फ्यान हुँ होइन।
हजुर, thank you.
अहिलेसम्म यहाँले 20+ देशहरू चाहिँ घुमिसक्नु भएको छ। विदेशबाट नेपालीले सिक्नै पर्ने महत्त्वपूर्ण कुरा के हो सृष्टिजी?
विदेशबाट सिक्नुपर्ने कुरा, हजुर,
तपाईँले घुमाइले देख्नुभयो नि त होइन, घुम्नु भएको छ 20 देशभन्दा बढी।
विदेशबाट नेपालीले सिक्नुपर्ने कुरा भन्दाखेरिमा अब त्यहाँका इन्फ्रास्ट्रक्चरहरू डेभलप छन्, होइन? अनि अब के अरे पोलिसी लेभलहरू उहाँहरूको स्ट्रङ छ, होइन? अनि त्यसले गर्दाखेरि पनि त्यो चाहेको चेन्जेसहरू इम्प्लिमेन्ट गर्न केही सहज देख्छु म केही डेभलप कन्ट्रीमा। तर म चाहिँ कुन पाटोबाट सोध्छु भन्दा सायद हाम्रो देशबाट पनि विदेशमा सिक्ने कुराहरू धेरै रहेछन् भन्ने चाहिँ बुझेँ मैले चाहिँ, होइन?
वाउ।
किनभने मेरो एकचोटि स्विजरल्यान्डको साथी आउनु भएको थियो, अनि उहाँ पनि दृष्टिविहीन, नेपालमा आउनुभयो अनि आत्तिनु भयो कि, अनि फोन गर्नुभयो अनि भन्नुभयो, सृष्टि तिमी कसरी म्यानेज गर्छौ, यस्तो केओस छ, रस छ नेपालको बाटो, होइन? हाम्रो देशमा जस्तो साउन्ड ट्राफिक पनि रहेनछ, बाटोहरू रप्चर रहेनछन्, होइन? बाटो एक्सेसिबल छैन, कसरी म्यानेज गरेर डे टु डे एक्लै हिँड्छौ भनेर सोध्यो। अनि मैले उसलाई भने, तिम्रो देशमा बाटो एक्सेसिबल छ, मेरो देशमा मान्छे एक्सेसिबल छ, मान्छेलाई सोध भने।
Wow.
अनि उसले आएर हो रहेछ भन्थ्यो, होइन? अनि चाहिँ हामी यति सोसल छौँ नि, नेपाली भनेको हामी युनाइटेड हुनु पऱ्यो भने एकदम सक्छौँ।
Yes.
सायद हामीसँग जुन त्यो गुड आस्पेक्ट छ नि, ती कुराहरू चाहिँ हामीले अझै त्यसलाई हाइलाइटमा ल्याएर हाम्रो त्यो बानी, हाम्रो त्यो जुन सोसल नेचर छ, हजुर, त्यसलाई चाहिँ हामीले पनि सिकाउन सक्छौँ जस्तो लाग्छ।
विदेशलाई सिकाउन सक्छौँ। विकासको कुरा चाहिँ सबैजना विकास विकास भन्छन्, हाम्रो देश विकास के देख्नु भएको छ यहाँले? भइरहेको जस्तो लाग्छ कि अथवा केही समयपछि होला भन्नुहुन्छ कि? किन सोधेको भने तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ, त्यो कारणले तपाईँ हरेक समस्यामा सावधान देख्नुहुन्छ, त्यो कारणले पनि सोधेँ मैले यहाँलाई।
पोलिटिकल्ली म बोल्न चाहन्न, होइन? अब सबैलाई थाहा भएको विषय हो, मैले फेरि यहाँ रिएम्फासाइज गर्नु पर्दैन, हामीलाई थाहा छ देश कुन दिशामा गइरहेको छ र के गर्न जरुरी छ। तर यही बिच पनि हामी युवाहरू जो पनि छौँ नि, अब हामीले पनि देशलाई दोष या हाम्रो पोलिटिकल अवस्थालाई दोष दिनु चाहिँ हुँदैन अझै पनि जस्तो लाग्छ होइन।
उहुँ,
देशले गरेन देशले गरेन भनेर फेरि त्यही बहानामा बाँच्ने भएन।
उहुँ,
हामीले के गर्न सक्छौँ त, कताबाट कस्तो पोलिसी ल्याउने, कसरी चाहिँ हामीले नेगोसिएट गरेर या एउटा हुन्छ नि एउटा चेन्जेस ल्याउने भनेर चाहिँ हाम्रो जुन युनाइटेड हाम्रो त्यो सोसल नेचर छ नि, त्यो कुरालाई चाहिँ यथावत राखेर सब एकजुट भएर परिवर्तनको लागि अघि बढ्नुपर्छ जस्तो लाग्छ।
उहुँ, उहुँ, यति गरेको खण्डमा हाम्रो देश नेपाल विकास नहुने चान्स नै छैन, होइन?
छैन। अझ यसै बिच सम्झेको घटना, म त्यही बाहिर जाँदाखेरि होइन, स्पेनमा म एज अ ट्रेनर गइरहेको थिएँ।
उहुँ,
अनि ट्रेनिङ दिइसकेपछि एकजना स्कटल्यान्डको महिलाले मलाई बोलाएर तिमी कुन देशबाट आएको भनेर सोध्नुभयो होइन।
अह, उहुँ,
म मात्र दृष्टिविहीन थिएँ, मैले सबै नन डिसेबललाई ट्रेनिङ दिइरहेको थिएँ।
उहुँ,
अनि उहाँलाई चाहिँ मैले म नेपाल भनेपछि उहाँ एकछिन अकमकिनु भयो, कहाँ छ कुन भने।
उहुँ,
अनि मैले यो माउन्ट एभरेस्ट बुद्ध होइन हामीले चिनाउने। अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ तिम्रो देश जहाँ होस् तर विकसित देश रहेछ भन्नुभयो कि।
हजुर। उहुँ,
अनि मैले किन भनेर सोद्धा तिमी महिला, त्यसमाथि अपाङ्गता भएको महिला, हाम्रो देशमा आएर तालिम दिन योग्य बनाएको तिम्रो देशले हो, त्यही भएर तिम्रो देश चाहिँ विकसित देश हो, यो तिम्रो देशले गएर भनिदेऊ भन्नुहुन्थ्यो।
वाउ! उहुँ, उहुँ, वाउ! है, असाध्यै राम्रो।
हुन्छ।
तपाईँ अरूलाई त इन्सपायर पार्नुहुन्छ, तर तपाईँ चाहिँ के कुराले बढी इन्सपिरेसन लिनुहुन्छ अरूहरूको, अथवा तपाईँ जस्तै दृष्टिविहीन व्यक्तिहरूको रिसर्च गर्नुहुन्छ कि अथवा के कुराबाट चाहिँ तपाईँ सधैँ?
खास फ्याक्ट के हो भन्दा जब मलाई इन्सपायर दिन या मोटिभेसन दिन बोलाउनुहुन्छ नि अरूले, मैले दिन बोलाएको बुझ्नुहुन्छ, तर मैले लिइरहेको हुन्छु।
उहुँ। वाउ!
म आफै मोटिभेट भइरहेको हुन्छु होइन, किनभने मैले मेरो आफ्नो कहानी सुनाइरहेको हुन्छु, त्यसले मलाई रिएनर्जी दिइरहेको हुन्छ।
अह। उहुँ, उहुँ,
अनि अब ताली बजाउनुहुन्छ या होइन खुसी लाग्यो या सपोर्ट गर्न थाल्नुहुन्छ, मेरो लागि त्यो मोटिभेसन हो होइन।
उहुँ, उहुँ।
वास्तवमा मैले दिइरहेको भन्दा पनि यो चरणमा मैले सधैँ लिइरहेको छु।
अह। अहिलेसम्म यहाँले चाहिँ कति ठाउँमा गएर चाहिँ यो इन्सपिरेसन गर्ने काम गर्नुभएको छ?
I haven't counted exactly चाहिँ, तर मैले अब नेपालमा पूर्वदेखि पश्चिम पुगेको छु र इन्टरनेसनली पनि अब धेरै ठाउँमा पुगेको छु।
राइट। हजुर। धेरै ठाउँमा पुग्नु भएको छ, होइन? अब पछिल्लो समय यो बलात्कारको घटनाहरूको कुरा पनि अत्यधिक धेरै छ, होइन? यो चाहिँ पहिलादेखि हुन्थ्यो जस्तो लाग्छ कि यहाँलाई अहिले आएर चाहिँ यो मिडियाहरू बढी भएर आएको जस्तो लाग्छ कि मान्छे खुलेका हुन् जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
मान्छे खुलेका हुन् र वुमन इम्पावर्ड पनि भएको हो होइन, किनभने अब आजकल यस्ता कार्यक्रमहरू धेरै हुन्छन्, अब मिडियाहरूबाट पनि सुनिरहेको हुन्छ यस्ता घटनाहरू बोल्नुपर्छ भनेर होइन।
उहुँ, उहुँ,
अब चाहिँ यस्ता कुराहरू भनेको असेमका कुरा होइन, लुकाउनु पर्ने कुरा होइन, या एक व्यक्तिबिच घट्ने कुरा होइन, अब यी बाहिर आउनुपर्छ भनेर मान्छेहरू पनि खुलेका हुन्।
उहुँ, उहुँ,
अब मिडियाहरूले पनि जे त्यसलाई साथ समर्थन दिएको छ, त्यस्ता न्युजहरू आउट ल्याइदिएको छ होइन।
उहुँ,
यस्ता कुराहरू चाहिँ यस्ता अपराधीहरू पक्रिनुपर्छ, यस्तो कुराको अन्त्य हुनुपर्छ भन्ने जुन किसिमको सोच विकसित हुँदैछ नि, त्यो किसिमले अहिले बाहिर आएको, किनभने घटना पहिला पनि हुन्थे र अब जस बाहिर यस्ता कुराहरू नलुक्नका लागि, बाहिर निकासन हुनका लागि धेरै प्लेटफर्महरू चाहिँ निर्माण भएको छ।
उहुँ, उहुँ। अह। सृष्टि आफ्नो भाग्यमा कतिको विश्वास गर्नुहुन्छ? आफूलाई कति भाग्यशाली ठान्नुहुन्छ?
म भाग्यमानी छु जस्तो लाग्छ मलाई त।
उहुँ, अह।
हजुर,
भाग्यमानी छु जस्तो लाग्छ यहाँलाई, होइन?
लाग्छ।
भाग्यप्रति विश्वास पनि गर्नुहुन्छ। सबै कुराहरू लेखिएर आएकोमा कतिको विश्वास गर्नुहुन्छ? यहाँले एउटा एमटिभीमा भन्नुभएको थियो कि मलाई यो चाहिँ मेरो दृष्टि गुम्नका लागि लेखिएर आएको थियो, सो यस्तो भयो भनेर यहाँले कस्तो पोजिटिभ एन्सर गर्नुभएको थियो।
त्यही त, सायद अब हुन त सबै कुरा फेरि भाग्यमा डिपेन्ड भएर छोड्ने पनि चाहिँ होइन होइन, तर सायद त्यही भाग्यमा लेखेर आएको in a sense I'm chosen to be भन्छ होइन।
अह, अह। उहुँ,
सायद त्यही मान्छेले प्रकृतिले ठगेको भन्दा चाहिँ मैले प्रकृतिले ठगेको होइन, प्रकृतिले चुनेको हो मलाई होइन, यो सेक्टरमा केही गर्नको लागि, आफ्नो जिन्दगी र म जस्तै थुप्रै अरूको जिन्दगीको लागि केही गर्नको लागि चुनिएको हो होइन।
उहुँ, उहुँ, उहुँ।
त्यो रूपमा भाग्य छ भने भाग्य त्यो रूपमा सोच्छु, तर डेफिनेटली भाग्य भनेर सबै काम त छोड्न सकिँदैन फेरि।
पक्कै पनि। ज्योतिष, ग्रह दशाप्रति कतिको विश्वास गर्नुहुन्छ? कहिले जानु भएको छ कि छैन ज्योतिष कहाँ?
कस्तो रमाइलो प्रश्न सोधिदिनु भयो, झुटो बोल्न मिलेन, जान्छु म कहिलेकाहीँ ज्योतिषकोमा, रमाइलो पनि लाग्छ के चाहिँ हुँदो रहेछ भनेर, त्यो एउटा क्युरियोसिटी जस्तो हुँदो रहेछ क्या, के भन्दो रहेछ त होइन भनेर।
अह, अह, अ, हजुर।
अब तर त्यहाँ भनेका कुरामा टोटली डिपेन्ड पनि हुन्न र भनेका कुराबाट डिसपोइन्ट भएर पनि आइरहेको चाहिँ हुँदिनँ होइन।
अह।
तर जस हल्का चाहिँ बुझ्न मन लाग्छ के रहेछ होइन, आफ्नो फ्युचरको बारे के छ त, कसलाई पो सोच्न मन लाग्दैन होला र।
बुझ्न चाहिँ मन लाग्छ आफ्नो, होइन? अह। के छ तपाईँको कतिको अहिलेसम्म कतिको राम्रो कुराहरू भनेका छन् त, पुगेको छ?
कहिलेकाहीँ त फ्याट्ट मिलाउनु नि भएको छ होइन, लाउन मिल्यो जस्तो पनि लाग्छ होइन, अनि कहिलेकाहीँ चाहिँ मिलेन त, ल खै त मिलेन त जस्तो पनि लाग्छ होइन, त्यस्तै।
हजुर। त्यस्तो छ होइन। भाग्यशाली चिनामै पर्छ होला तपाईँको चिना। के के भन्नुहुन्छ चिना हेरेर भन्नुहुन्छ नि?
अब चिना त्यसरी देखाएको छैन, अब त्यो के डेट अफ बर्थहरू त्यस्तोबाट देखाउँदाखेरि अब खै अनि त्यसरी डेप्थमा छैन होइन, जस अब ल प्रगति हुन्छ, अगाडि बढ्न सक्छ, त्यस्तो त्यस्तो कहिलेकाहीँ चाहिँ भनिरहनु भएको हुन्छ।
ए हजुर। हजुर हजुर। त्यस्तो खालको कुरा चाहिँ आएछ होइन। सृष्टिले एउटा इन्टरभ्युजमा अर्को के कुरा पनि भन्नुभएको थियो भने प्रेममा परेन भने त मेरो फिलिङ्सहरू फेरि के होला नि भन्नुभएको थियो होइन।
चल।
त्यो एउटा शब्द थियो, मैले ट्याक्कै बिर्सेँ। प्रेममा परिरहन्छ कि अथवा समटाइम्स कसैसँग कुरा गरेर केही फिल आउँछ कि, प्रेम के हो सृष्टिको लागि?
फिलिङ हो होइन, मनको भाव हो जस्तो लाग्छ, एउटा हार्ट टु हार्ट कनेक्सन भन्छ नि, त्यही हो।
हजुर हजुर। अहिलेसम्म हार्ट टु हार्ट कनेक्सन्स भएको छ यहाँको कसैसँग?
आज यो उमेर पुगेर हो कि किन हो थाहा भएन, आजकल जसले पनि सोध्ने प्रश्न मलाई यही भइरहेको छ, मलाई भन्दा धेरै कन्चनहरूलाई भइरहेको छ, मैले निम्तो दिँदा धेरैलाई दिनुपर्छ जस्तो स्थिति आइरहेको छ होइन, जसले पनि यही सोध्नुहुन्छ।
हो नि, हो नि, उमेर पुगेर नि।
अब सायद उमेर भएर होला, प्रेममा नपर्ने भन्ने कोही पनि हुँदैन होइन, मतलब अब तपाईँले सोध्नु खोज्नु भएको प्रेम पनि बुझिरहेको छु होइन,
हजुर।
त्यस्तो त लाइक क्रस एट्र्याक्सन भन्ने कुरा त जसलाई पनि हुने कुरा हो, यो एकदम नेचुरल कुरा हो।
त्यही हो नि। है,
र मेरो दृष्टिले किन छेक्नु र त्यसमा direct heart to heart connection भने हुन्छ।
पक्कै पनि, पक्कै पनि। कुनै हिरो, कुनै रोल मोडलसँग अहिलेसम्म वान साइडेड क्रस भएको छ त्यस्तो सृष्टि?
सो हिरो रोल मोडलसँग हिरैहरूसँग त छैन।
कोसँग छ भन्न मिल्छ अहिलेसम्म?
ए त्यस्तो त पछि खुसुक्क भन्नु होला।
छैन। ए त्यो इन्टरभ्यू सकेपछि त विवाह आवश्यक छ जीवनमा,
हजुर, त्यो छ र छैन दुइटै मैले भन्न मिल्दैन, किनभने त्यो नितान्त व्यक्तिको चोइसको कुरा हो।
सृष्टिको जीवनमा?
म चाहिँ सायद छ भन्छु। मेरो लागि चाहिँ म चाहिँ मेरो एउटा फ्यामिली होस् भन्ने चाहना राख्छु, किनभने म फेरि म वान म्यान पर्सन होइन, मलाई चाहिँ कोही साथमा भएको मनपर्छ, सधैँ साथी भएको मनपर्छ, फ्यामिली भएको मनपर्छ होइन।
मनपर्छ।
त्यही भएर मसँग पनि मेरो लाइफ पार्टनर होस्, जोसँग मलाई रिस उठ्यो भने पनि भनिहाल्न पाऊँ, खुसी उठ्यो पनि भनिहाल्न पाऊँ, त्यस्तो मान्छे साथमा भइदियोस् जस्तो चाहिँ अभियसली लाग्छ।
त्यो हामीले कहिले देख्न पाउँछौँ त्यो जोडी?
अब केही वर्ष धैर्य राख्नु होला।
केही वर्षको धैर्यतापछि सृष्टिको जीवनसाथीसँग हामी यसरी फेरि इन्टरभ्यू गर्नेछौँ होइन। ओके, टाइम दिनुभयो, असाध्यै खुसी लाग्यो। सृष्टि केसीजी, अब के छ यहाँको आगामी योजना, त्यो पनि हामी सुन्न चाहन्छौँ।
हजुर, हामी यो ब्लाइन्ड रक्स जुन मेरो संस्था छ, त्यसले हामीले देशव्यापी रूपमा विभिन्न तालिमहरू सञ्चालन लगायत शैक्षिक र सहायक सामग्रीको वितरणहरू गर्ने मा गइरहेको छौँ होइन। अनि म चाहिँ यही हजुरहरूको मिडिया थ्रु पनि यही भन्न चाहन्छु, हाम्रो संस्थालाई माया गरिदिनुहोस्, तपाईँहरूले सक्ने सपोर्ट गरिदिनुहोस् होइन। सपोर्ट हरेक किसिमको हुन्छ, आर्थिक, त्यस पछाडि मोरल होइन, त्यस पछाडि भोलुन्टरीली मेन्टरसिपहरू गरेर हाम्रो थुप्रै हजुरहरूले सपोर्ट गरिदिने एरिया छ। कुनै पनि रूपमा हाम्रो संस्थामा जोइन हुन चाहनुहुन्छ, यो मिसन एक्लैले फुलफिल गर्न सक्ने कुरा होइन, मैले लिएको इनिसिएसन मात्र हो। मसँग थुप्रै टिमहरू हुनुहुन्छ र यो टिमलाई पनि अझै सपोर्ट चाहिएको छ होइन। त्यही भएर यो ब्लाइन्ड रक्स संस्थालाई अर्को लेभलमा पुर्याउनको निम्ति आह्वान गर्न चाहन्छु म तपाईँहरूको media through.
Okay, thank you very much सृष्टिजी।
Thank you so much.